आजको हाम्रो यो गहिरो अध्ययनमा नि सुरुमै एउटा अचम्मको दृश्यबाट कुरा थालौँ है।
एकदम, म सुन्न उत्सुक छु। कस्तो दृश्य?
एउटा यस्तो दृश्य कल्पना गरौँ जहाँ एकातिर एकदमै घाम लागिरहेको सुन्दर दिन छ, एउटा साधारण नागरिक मुस्कुराउँदै उभिएको छ। अनि सरकारी पोसाक लगाएको अधिकारीले नि उसलाई एकदम सम्मानपूर्वक नक्सापास र लालपुर्जा दिइरहेको छ। सबथोक एकदमै नियमसंगत, सुरक्षित र शान्त देखिन्छ।
सुन्दा त एकदमै आदर्श अवस्था जस्तो लाग्यो। भनौँ न, राज्य र नागरिक बीचको राम्रो सम्बन्ध।
हो नि, तर त्यही चित्रको दाहिनेपट्टि नि अचानक मौसम बदलिन्छ, दृश्य भयानक बन्छ।
ओहो, के हुन्छ त्यहाँ?
त्यही नागरिक रोइरहेको छ र सबैभन्दा डरलाग्दो कुरा त के भने ऊ कुनै फलामको साङ्लोले होइन, त्यही नियम र अनुमति लेखिएका कागजहरूले बाँधिएको छ क्या।
बाफ्रे, त्यो त एकदमै विचलित बनाउने चित्र भयो।
अनि एकातिर प्रहरीले उमाथि डन्डा बजार्दैछ, पछाडि डोजरले उसको घर भत्काउँदैछ र पर सुट लगाएको एउटा शक्तिशाली व्यक्ति यो सब हेरेर मुस्कुराइरहेको छ, जुन पूर्ण रूपमा एकतर्फी ढल्किएको छ।
आजको हाम्रो यो विस्तृत छलफलको केन्द्रबिन्दु नै यही विरोधाभास हो। जब एउटा रक्षा गर्ने ढाल हुनुपर्ने कानून शोषकको हतियार वा तरबार बन्न पुग्छ नि, तब के हुन्छ भन्ने कुरा।
यो साँच्चै नै एकदमै गम्भीर विषय हो र यसले हाम्रो समाजको सबैभन्दा गहिरो घाउलाई देखाउँछ जस्तो मलाई लाग्छ।
एकदम। आज हामीसँग थुप्रै महत्त्वपूर्ण स्रोत सामग्रीहरू छन् नि, होइन र?
हो नि, हामीले आज अध्ययन गरिरहेका विभिन्न स्रोतहरू छन्, जस्तै एनडी लामाको अपराधी कानून भन्ने मूल पाठ अनि मिशेल फुकोको डिसिप्लिन एन्ड पनिस पनि छ।
त्यो फुकुको किताब त एकदमै चर्चित छ नि।
एकदमै। त्यसबाहेक लोन एल फुलर र जोसेफ राजका कानुनी सिद्धान्तहरू छन् अनि विश्व ब्याङ्क र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदनहरू पनि हामीले हेरेका छौँ।
यी सबै स्रोतले के कुरालाई इङ्गित गरिरहेका छन् त? यी सबैले त्यही एउटै ढल्किएको तराजुको कथा भनिरहेका छन्। यहाँ बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यो कुनै प्राविधिक त्रुटि होइन क्या, यो त कानूनको दोहोरो चरित्र हो।
हजुर, दोहोरो चरित्र अलि प्रश्न पार्नुहोस् न।
मतलब एउटै नागरिक, एउटै नियम र एउटै अनुमति पत्र हुँदाहुँदै पनि दुई नितान्त फरक परिस्थितिहरू सृजना हुनु भनेको एउटा प्रणालीगत डिजाइन नै हो भनौँ न।
ओहो, भनेपछि यो जानी जानी बनाएको सिस्टम हो।
हो नि। शक्तिशालीका लागि कानून सुरक्षाको ढाल बन्छ, तर कमजोरका लागि नि त्यही कानून आक्रमण गर्ने तरबार बन्छ क्या।
यो सुन्न त मलाई एउटा उदाहरण याद आयो। खै के रे, एउटा भिआइपी क्लबको उदाहरण।
कस्तो क्लब?
मानौ एउटा एकदमै महँगो क्लब छ जहाँ ढोकामा ठूलो अक्षरले नियमहरू लेखेका हुन्छन्, जस्तै ड्रेस कोड अनिवार्य, प्रवेश शुल्क यति भनेर।
हजुर।
कागजमा हेर्दा त सबै कुरा एकदम स्पष्ट र सबैका लागि बराबर लाग्छ नि त।
हो, नियम त सबैलाई एउटै हुनुपर्ने हो।
तर जब मानिसहरू ढोकामा पुग्छन् नि, त्यहाँ उभिएको बाउन्सरले नियम होइन, अनुहार हेर्छ क्या, पहुँच हेर्छ।
एकदम सही एनालोजी।
जोसँग शक्ति छ, जोसँग चिनजान छ, ऊ बिना कुनै ड्रेस कोड, बिना कुनै सोधपुछ सिधै भित्र छिर्छ।
अनि जो साधारण छ नि,
जो साधारण छ उसलाई त्यही ढोकामा लेखिएको नियम देखाएर बाहिर निकालिन्छ।
त्यही त नि।
मेरो प्रश्न के हो भने, कागजमा समानता भनेर यति स्पष्ट लेखिँदै गर्दा व्यवहारमा यो लेभलको असमानता कसरी यति सजिलै स्वीकार्य भइरहेको छ? यो विरोधाभासलाई कानूनले कसरी वैधता दिइरहेको छ?
त्यो बाउन्सरको उपमा यहाँ राज्य संयन्त्र वा प्रशासनसँग ठ्याक्कै मिल्छ, हेर्नुहोस्।
राज्य नै बाउन्सर जस्तो भयो।
हो, कागजमा समानता लेखिँदैमा व्यवहारमा समानता आउँदैन भन्ने कुरालाई हामीले लोन एल फुलरको सिद्धान्तसँग जोडेर हेर्न सक्छौँ, उनको किताब the morality of लमा।
फुलरले के भनेका छन् त्यसमा?
फुलरले एउटा धेरै चासो लाग्दो कुरा अगाडि सारेका छन्। उनले के भनेका छन् भने कानूनको पनि आफ्नै आन्तरिक नैतिकता हुन्छ।
कानूनको आफ्नै नैतिकता, यो त अलि नयाँ कुरा भयो।
हो, यदि एउटै नियम फरक मानिसलाई फरक तरिकाले लागू गरिन्छ भने नि त्यो केवल खराब कानून मात्र होइन, त्यो कानून नै होइन भन्छन् फुलर।
साँच्चै कानून नै होइन भन्न मिल्छ र?
मिल्छ, किनकि त्यसले आफ्नो नैतिकता गुमाइसकेको हुन्छ। जब बाउन्सरले अनुहार हेरेर नियम परिवर्तन गर्छ नि, त्यहाँ नियमको शासन हुँदैन।
त्यहाँ त बाउन्सरको स्वेच्छाचारी शासन हुन्छ, होइन र?
ठ्याक्कै त्यही हो। असमानता यसकारण स्वीकार्य बनिरहेको छ किनकि यसलाई एउटा कानूनी प्रक्रियाको आवरण ओढाइएको छ।
मतलब मान्छेलाई झुक्क्याइएको छ।
भनौँ न, मानिसहरूलाई लाग्छ कि प्रक्रिया पूरा भएपछि न्याय भयो, तर त्यो प्रक्रिया नै शक्ति र पहुँच भएकाहरूले आफ्नो अनुकूल बनाइसकेका हुन्छन् क्या।
भनेपछि प्रक्रिया देखाएर परिणामलाई लुकाउने काम भइरहेको रहेछ।
एकदम सही बुझ्नुभयो।
यो सैद्धान्तिक कुरालाई अलि व्यावहारिक रूपमा हेरौँ न। हाम्रो स्रोत सामग्रीमा एउटा नेपालको यथार्थ भनेर घर जग्गा र डोजरको एकदमै मनछुने कथा छ नि। कोहीको पनि रगत उम्लिन्छ हेर्नुहोस्। एउटा सामान्य नागरिकले सरकारले तोकेका सबै नियम पालना गर्छ।
हजुर।
उसले नक्सा पास गर्छ, आफ्नो लाल पूर्जा धितो राख्छ, ब्याङ्कबाट ऋण लिन्छ र बल्ल तल्ल एउटा घर बनाउँछ। यो सब गर्नु उसलाई राज्यले नै अनुमति दिएको हुन्छ नि त।
हो, उसले त आफ्नो तर्फबाट सबै कुरा सही नै गरिरहेको हुन्छ।
तर केही वर्षपछि नि त्यही सरकार अचानक आउँछ र भन्छ, यो त नियम विपरीत रहेछ।
अनि डोजर लिएर आएर घर भत्काइदिन्छ।
जब त्यो नागरिकले आँसु झार्दै सोध्छ नि, गल्ती कसको, तब राज्यको जवाफ के हुन्छ थाहा छ?
तिमीले नियम मानेनौ भन्ने हुन्छ होला।
हो क्या? यो त सरासर सिस्टमले नै थापेको पासो जस्तो देखियो नि त। अनुमति दिने पनि उही, अनि पछि नियम मिलेन भनेर भत्काउने पनि उही। यो त अति भयो नि।
यो घटना केवल एउटा घर भट्किएको कथा मात्र होइन हेर्नुहोस्, यो राज्य संयन्त्रले नागरिकमाथि गर्ने संरचनागत हिंसाको एउटा ज्वलन्त उदाहरण हो।
संरचनागत हिंसा? अलि खुलाइदिनुहोस् न।
यसको भित्री संयन्त्र बुझ्नको लागि हामीले अघि कुरा गरेको मिशेल फुकोको दर्शनलाई सम्झनुपर्छ। फुकोले आफ्नो किताब डिसिप्लिन एन्ड पनिसमा के कुरा खुलाएका छन् भने नि, आधुनिक राज्यले पहिले जस्तो सार्वजनिक रूपमा चोकमा मान्छेलाई शारीरिक दण्ड दिएर आफ्नो शक्ति प्रदर्शन गर्दैन।
त्यो त पुरानो जमानाको कुरा भयो, राजाहरूको पालामा जस्तो।
हो, अहिले त बरु उसले नियम, अनुमति र निगरानी मार्फत नागरिकलाई नियन्त्रण गर्छ।
मतलब फाइल र कागजपत्र नै अहिलेको कुरा हो।
ठ्याक्कै त्यही हो। यो आधुनिक कर्मचारी तन्त्रको जाल हो। सुरुमा सरकारले अनुमति दिँदा पनि शक्ति उसकै हातमा थियो।
हाबी थियो।
एकदम। र पछि डोजर लिएर आउँदा पनि शक्ति उसकै हातमा छ। नागरिक त सधैँ निरीह अवस्थामा रहन्छ क्या।
यो त एकदमै डरलाग्दो कुरा पो भयो त।
अनि सुन्नुहोस् न, त्यो नागरिकलाई नियम विपरीत भयो भन्नु भनेको नि राज्यले आफ्नो प्रशासनिक गल्ती वा कमजोरीको सम्पूर्ण भारी एउटा निमुखा नागरिकको टाउकोमा थोप्नु हो।
फुकोको यो कुराले त एउटा अर्कै पाटो पो खोलिदियो त। विगतमा तरवारले शक्ति देखाइन्थ्यो, अहिले फाइल र डोजरले।
एकदम सही।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ नि, यदि राज्यले आफैले दिएको अनुमतिलाई आफैले अवैध भन्छ भने त्यहाँ कानुनी शासन कहाँ रह्यो त? रुल अफ ल भन्छन् नि, त्यो त खै त?
त्यही त मुख्य समस्या हो नि। हामीले हेरेको अर्को स्रोत वर्ल्ड जस्टिस प्रोजेक्टको रुल अफ ल इन्डेक्सले यो कुरालाई स्पष्ट पारेको छ।
के भन्छ त त्यो इन्डेक्सले?
त्यसले भन्छ कि जब राज्यका निकायहरू आफ्नो गल्तीप्रति जवाफदेही हुँदैनन् नि, तब कानुनी शासनको पतन सुरु हुन्छ।
भनेपछि जवाबदेहिता नै मुख्य कुरा रहेछ।
हो नि। कानुनी शासनको अर्थ नागरिकले मात्र नियम मान्नु होइन क्या, राज्यले पनि आफूले बनाएका नियम र दिएका वाचाहरूको पालना गर्नु हो।
राज्य पनि त नियमभित्र बस्नु पर्यो नि।
त्यही त। जब एउटा अधिकारीले गलत नक्सा पास गर्छ र पछि अर्को अधिकारी आएर घर भत्काउँछ, तर सुरुमा नक्सा पास गर्ने अधिकारीलाई कुनै कारवाही हुँदैन।
उसलाई त केही पनि हुँदैन।
हो, त्यस्तो अवस्थामा त्यहाँ कानुनी शासन हुँदैन। त्यहाँ त कानुन न्याय दिने संयन्त्र होइन, केवल शक्ति प्रदर्शन गर्ने हतियार बन्न पुग्छ।
ओहो।
जवाफदेहिता बिनाको कानुन भनेको नि निरङ्कुशताको अर्को नाम मात्र हो। मैले त त्यही बुझेकी छु।
अघि हामीले सुरुमा जुन चित्रको कुरा गर्यौं नि, जहाँ नागरिक अनुमति र नियम लेखिएको कागजले बाँधिएको थियो, यो डोजर प्रकरण सुन्दा त त्यो चित्रको अर्थ ठ्याक्कै खुल्छ नि।
हजुर।
उसलाई त्यही कागजले फसायो जुन कागजले उसलाई सुरक्षा दिनुपर्ने थियो।
हो, विडम्बना नै यही हो।
यहाँनिर म अलिकति प्रतिवाद गर्न चाहन्छु है, वा भनौँ एउटा प्रश्न उठाउन चाहन्छु।
भन्नुहोस् न।
हामीले स्रोत सामग्रीमा तीन तहको वास्तविकता भनेर पढेका थियौँ नि, थ्री लेभल्स अफ रियालिटी।
हजुर, कागजमा कानुन, कार्यान्वयनमा कानुन र परिणाममा कानुन।
हो, त्यही। यदि कागजमा नियम यति स्पष्ट छ, सबै बराबर भनेर लेखिएको छ भने कार्यान्वयन गर्ने बेलामा यति ठूलो खाडल किन आउँछ त?
यो एकदमै राम्रो प्रश्न हो।
बरु जानाजान नै अस्पष्ट बनाइएका हुन्छन् ताकि त्यो बाउन्सरले वा भनौँ शक्तिशाली व्यक्तिले आफू अनुकूल व्याख्या गर्न सकोस्। यो कुनै संयोग हो कि यो एउटा डिजाइन नै हो?
यो संयोग पटक्कै होइन हेर्नुहोस्, यो पूर्ण रूपमा एउटा चलाक डिजाइन हो।
साँच्चै?
एकदम। धेरैजसो अवस्थामा नियमहरू जानाजान अस्पष्ट, दोहोरो अर्थ लाग्ने वा अत्यन्तै जटिल बनाइएका हुन्छन्। यहीँनिर त्यो तीन तहको वास्तविकताको अवधारणा काम लाग्छ।
ल, यसलाई अलि विस्तारमा बुझाउन। पहिलो तह के हो?
पहिलो तह भनेको कागजमा कानुन हो। यो तह एकदमै आदर्श हुन्छ क्या, सबैलाई समान हक, स्पष्ट नियम र न्याय देखिने खालको।
सुन्दा राम्रो लाग्ने। अनि दोस्रो तह नि?
दोस्रो तह हो कार्यान्वयनमा कानुन। यहाँ आइपुग्दा नि कागजको त्यो आदर्श यथार्थको भुइँमा पछारिन्छ।
कसरी नि?
किनभने नियम अस्पष्ट हुँदा कार्यान्वयन गर्ने अधिकारीको हातमा असीमित तजबिजी अधिकार पुग्छ, जसलाई हामी डिस्क्रिसनरी पावर भन्छौँ नि।
मतलब उनीहरूको मुडमा भर पर्ने भयो।
ठ्याक्कै, कसलाई कारवाही गर्ने र कसलाई छोड्ने भन्ने कुरा नियमले होइन, अधिकारीको तजबिजले निर्धारण गर्छ।
यो त एकदम खतरनाक कुरा भयो।
हो नि। जोसेफ राजले आफ्नो पुस्तक the authority of लमा औल्याएका छन् कि कानूनको आधारभूत गुण भनेको भविष्यवाणी गर्न सकिने हुनु हो। प्रिडिक्टेबल हुनुपर्छ क्या कानून।
आज एउटा नियम, भोलि अर्को हुन भएन।
त्यही त। तर जब कानूनको प्रयोग स्वेच्छाचारी रूपमा हुन्छ नि, तब नागरिकले आफ्नो जीवन कसरी चलाउने भनेर योजना नै बनाउन सक्दैन।
अनि तेस्रो तह के हो त?
अनि तेस्रो तह भनेको परिणाममा कानून हो। जब कार्यान्वयन नै पहुँच र चिन्जानको आधारमा हुन्छ भने परिणाम त सधैँ पहुँचवालाको पक्षमा र शक्तिहीनको विपक्षमा नै आउँछ नि।
कुरा एकदम स्पष्ट भयो। यो तजबिजी अधिकारको कुरालाई नै थप प्रष्ट पार्न स्रोतमा दिएका केही अन्य उदाहरणहरू पनि हेरौँ न।
हुन्छ, कुन उदाहरण?
जस्तै एउटा गाउँले किसानले आफ्नै सिप प्रयोग गरेर गाउँमा कुनै घरेलु सामान वा मदिरा उत्पादन गर्यो भने नि त्यसलाई अवैध वा अपराध मानिन्छ।
प्रहरीले तुरुन्त समात्छ नि त्यस्तोमा त।
हो नि, मिडियामा पनि ठूलो समाचार बन्छ। तर त्यही प्रकृतिको सामान ठूला कर्पोरेट कम्पनीले विशाल कारखाना खोलेर आकर्षक प्याकेजिङ गरेर बजारमा बेच्यो भने नि,
अनि त्यो त व्यवसाय बन्छ।
ठ्याक्कै, राज्यले त्यसलाई उल्टै प्रोत्साहन गर्छ, कर छुट दिन्छ। अर्को उदाहरण पनि छ नि।
भन्नुहोस् त।
साना व्यापारीहरूले सडक किनारमा व्यापार गर्दा वा सानो गल्ती गर्दा उनीहरूको पसलमा ताला लाग्छ, सामान जफत हुन्छ।
हजुर, यो त हामीले सधैँ देखिरहेकै कुरा हो।
तर ठूला व्यापारी वा शक्तिमा भएकाहरूले नि अर्बौंको कर छल्दा वा नीतिगत रूपमै ठूलो भ्रष्टाचार गर्दा चाहिँ भित्रभित्रै मिलापत्र हुन्छ क्या, फाइल बन्द हुन्छ वा वर्षौंसम्म अदालतमा अल्छिन्छ।
त्यही त विडम्बना छ।
यहाँ त नियम एउटै हो नि, होइन र? तर दृष्टिकोण र प्रयोग किन यति फरक? यो त एउटै खेलमा दुई थरी नियम लगाए जस्तो भयो त।
हो, यो दुई थरी नियम लगाउने प्रक्रियालाई नि स्रोत सामग्रीले चयनात्मक लागू अर्थात् सिलेक्टिभ इन्फोर्समेन्ट भनेको छ।
सेलेक्टिभ इन्फोर्समेन्ट, अनुहार हेरेर नियम लगाउने।
एकदम। कुन कानून कसमाथि कुन बेला लगाउने भन्ने कुरा पूर्ण रूपमा शक्तिको अभ्यास हो क्या। गाउँको उत्पादनलाई अपराध देख्नु र बजारको उत्पादनलाई व्यवसाय देख्नु भनेको नियमको फरक होइन नि।
अनि के को फरक हो त?
त्यो त वर्गीय दृष्टिकोणको फरक हो। विश्व ब्याङ्कको एउटा रिपोर्ट छ नि, World Development Report 2017, Governance and the Law भन्ने।
त्यो रिपोर्टले के भन्छ?
त्यसले यो कुरालाई गहिरोसँग विश्लेषण गरेको छ। उक्त रिपोर्टका अनुसार जब नीति नियमहरू र राज्यका संस्थाहरू सम्भ्रान्त वर्गको कब्जामा पुग्छन् नि, हो, तब कानूनले समाजमा समानता ल्याउने साटो असमानतालाई झन गहिरो र संस्थागत बनाउने काम गर्छ।
एलिटहरूको कब्जामा। बफरे।
साना व्यापारीलाई डन्डा र ठूलालाई मिलापत्र हुनुको पछाडि मुख्य कारण भनेको नि ठूला व्यापारीको राज्य संयन्त्रसँगको नेक्सस हो।
मिलोमोतो भनौँ न।
उनीहरूले त्यो कार्यान्वयनको दोस्रो तहमा आफ्नो पहुँच बनाइसकेका हुन्छन्, जहाँ उनीहरू आफै नियमलाई बङ्ग्याउन सक्छन्।
भनेपछि कानून आफैमा एउटा तटस्थ वा पवित्र वस्तु रहेन, यो त एउटा शोषणको मसिन पो बन्यो।
एकदम सही भन्नुभयो।
नियम अस्पष्ट हुनु, छानेर मात्र लागू गर्नु र गल्ती गर्दा कुनै जवाबदेही नहुनु, यी तीनवटा तत्त्वहरू मिल्दा एउटा यस्तो खतरनाक प्रणाली बन्दो रहेछ नि, जसले न्यायको नाममा अन्यायलाई नै वैधानिकता दिन्छ।
ठ्याक्कै। र यही खतरनाक प्रणालीलाई बुझाउनको लागि नि स्रोत सामग्रीमा एउटा अत्यन्तै अचम्मको तर सटिक उपमा प्रयोग गरिएको छ।
कुन उपमा हो त्यो?
त्यो हो कानुनी चुडेल।
ओहो, कानुनी चुडेल।
अचम्म लाग्यो सुन्दा।
एकदम।
गाउँघरको लोककथामा हामीले सुन्ने चुडेल, जसलाई कतै कतै काँडेल पनि भनिन्छ नि।
हजुर।
अगाडिबाट हेर्दा एकदमै राम्री मोहनी लगाउने रूप हुन्छ, तर पछाडिबाट हेर्दा ढाड नभएकी, खोख्री र अत्यन्तै डर लाग्दी।
हो।
के यो कानुनी प्रणाली पनि त्यस्तै हो भन्न खोजिएको हो र?
हो नि। यो लोककथाको चुडेल र हाम्रो आधुनिक कानूनी प्रणाली बीचको समानता साँच्चै अचम्म लाग्दो छ।
कसरी मिल्छ त यो?
अगाडिबाट हेर्दा नि संविधानका पानाहरूमा, अदालतका भव्य भवनहरूमा, समानता र मानव अधिकारका ठूला ठूला नाराहरूमा एकदमै सुन्दर र आकर्षक देखिन्छ।
बाहिरबाट हेर्दा त सबै हाम्रो।
यसले एक साधारण नागरिकलाई सुरक्षाको महसुस गराउँछ। जस्तै अघि सुरुमा हामीले भनेको त्यो चित्रमा नक्सा पास दिँदाको क्षण क्या।
त्यति बेला त नागरिक एकदम खुसी थियो।
तर जब यसको पछाडिको अनुहार वा यसको कार्यान्वयनको पाटो देखिन्छ नि, तब यो पूर्ण रूपमा खोक्रो र घातक साबित हुन्छ।
पछाडिबाट हेर्दा डरलाग्दो रूप देखियो।
एकदम। यसले तिनै नियम र अनुमतिका डोरीहरूले नागरिकलाई बाँधेर सर्वस्व हरण गर्छ। राष्ट्रिय मानव अधिकार आयोगका वार्षिक प्रतिवेदनहरू हेर्ने हो भने पनि नि यस्ता थुप्रै दृष्टान्तहरू भेटिन्छन् क्या।
कस्ता दृष्टान्तहरू?
जहाँ राज्य संयन्त्रको आडमा निमुखा नागरिकहरूमाथि कानूनी आवरणमै चरम शोषण भएको छ। चुडेलले जसरी मोहनी लगाएर फसाउँछ नि, यो प्रणालीले पनि न्याय पाइन्छ भन्ने आश देखाएर नागरिकलाई फसाउँछ।
यो उपमाले त दिमागमै एउटा प्रष्ट चित्र पो कोरिदियो त। अगाडि सुन्दर, पछाडि खोक्रो।
हो नि।
यसले गर्दा एउटा साधारण नागरिक त सधैँ भ्रममा बाँच्न बाध्य हुँदो रहेछ। उसलाई लाग्छ कानूनले मलाई जोगाउँछ, तर भित्रभित्रै त्यही कानूनले उसलाई सिद्ध्याउने बाटो खनिरहेको हुन्छ।
त्यही त विडम्बना हो नि।
हामीले चर्चा गरिरहेको स्रोत सामग्रीले नि एउटा मुख्य सत्य अघि सारेको छ, कोर ट्रुथ क्या, जसले यो सम्पूर्ण स्थितिको सारलाई समेट्छ।
के भनिएको छ त्यसमा?
त्यहाँ भनेको छ, जब कानूनले पीडितलाई दोषी बनाउँछ त्यो कानून होइन, अन्याय हो। र जब कानूनले दोषीलाई जोगाउँछ त्यो न्याय होइन, शोषण हो।
ओहो, यो त एकदमै शक्तिशाली भनाइ हो।
यो भनाइले त हामीले आजसम्म बुझेको र स्कुल कलेजमा पढेको कानूनको परिभाषालाई नै पुरै उल्टाइदिन्छ नि, होइन र?
एकदम। यो भनाइले हाम्रो त्यो परम्परागत परिभाषालाई भत्काएर यथार्थको ऐना देखाइदिन्छ।
कसरी?
हेर्नुहोस्, कानूनको प्राथमिक उद्देश्य भनेको समाजमा व्यवस्था कायम गर्नु र सबैलाई न्याय दिनु हो। तर जब त्यो उद्देश्यबाट भट्किएर कानून एउटा निश्चित वर्गको हित रक्षा गर्ने र अर्को वर्गलाई दमन गर्ने औजार बन्छ नि, तब त्यसले आफ्नो वैधानिकता नै गुमाउँछ क्या।
जस्तै अघिको त्यो घर भत्काइएको नागरिकको कथामा?
हो, त्यो घर भत्काइएको नागरिक वास्तवमा पीडित हो, तर राज्यको र कानूनको नजरमा ऊ के हो त? नियम नमान्ने दोषी हो।
अनि उता ठूला मान्छेहरू नि?
अर्कोतर्फ नीतिगत भ्रष्टाचार गर्ने, अर्बौंको स्रोत दोहन गर्नेहरू वास्तविक दोषी हुन्, तर कानूनको नजरमा उनीहरू संरक्षित र सम्मानित नागरिक हुन्।
यो त उदेक लाग्दो कुरा भयो।
यो भनेको शुद्ध रूपमा राज्य संयन्त्रको प्रयोग गरेर गरिएको शोषण हो क्या। र यो शोषणलाई कानून सम्मत देखाइनु नै यसको सबैभन्दा खतरनाक पाटो हो।
किनभने अन्याय नै कानून बनेपछि त बोल्ने ठाउँ नै भएन।
ठ्याक्कै, जब अन्याय नै कानून बन्छ नि, तब प्रतिरोध गर्नुलाई नै अपराध मानिन्छ।
यति धेरै विश्लेषण र चिरफार गरिसकेपछि नै मलाई त यो एकदमै अँध्यारो र निराशाजनक चित्र जस्तो मात्र देखियो।
सुन्दा त्यस्तै लाग्न सक्छ।
मानौ हामी एउटा यस्तो सुरुङमा छौँ जसको अन्त्यमा कुनै उज्यालो नै छैन। के हामी यही कानुनी चुडलको पासोमा सधैँ फसेर बस्ने हो त?
पक्कै पनि होइन।
के यो अध्ययनले यसबाट बाहिर निस्कने कुनै समाधानको सङ्केत वा आशाको किरण पनि देखाएको छ? मलाई लाग्दैन कि यो सब देखाउनुको अर्थ केवल मानिसहरूलाई तर्साउनु मात्र हो।
एकदम सही भन्नुभयो। रोगको सही पहिचान हुनु नै उपचारको पहिलो कदम हो नि। यो समस्या जतिसुकै गहिरो भए पनि समाधानका बाटाहरू बन्द भइसकेका छैनन्।
ल, त्यसो भए समाधानतिर जाउँ न। के छन् त उपायहरू?
हामीले अध्ययन गरेका स्रोतहरूले समाधानका तीनवटा स्पष्ट स्तम्भहरू औल्याएका छन्, जसलाई व्यवहारमा उतार्न सके यो कानूनी छुडोलको अन्त्य हुन सक्छ।
पहिलो स्तम्भ के हो त?
पहिलो स्तम्भ हो स्पष्ट कानून।
मतलब कन्फ्युज नबनाउने खालको।
हो, कानूनमा भएका दोहोरो अर्थ लाग्ने अस्पष्ट भाषा र अधिकारीहरूलाई असीमित तजबिजी अधिकार दिने जुन छिद्रहरू छन् नि, जसलाई हामी लुपहोल भन्छौँ। हो, ती लुपहोलहरू पूर्ण रूपमा बन्द गर्नुपर्छ।
कानून भनेको गणितीय सूत्र जस्तै स्पष्ट हुनुपर्छ क्या।
अनि दोस्रो स्तम्भ पक्कै पनि त्यसको कार्यान्वयनसँग जोडिएको होला, होइन र?
हजुर।
अघिको त्यो बाउन्सरको उदाहरण जस्तै ढोकामा जोसुकै आए पनि नियम त एउटै हुनु पर्यो नि।
हो, दोस्रो स्तम्भ समान कार्यान्वयन नै हो। ढोकाको बाउन्सर वा प्रशासनले अनुहार, जात, वर्ग वा पहुँच हेरेर होइन, केवल नियम हेरेर व्यवहार गर्नुपर्छ।
साना व्यापारी र ठूला कर्पोरेट दुवैलाई एउटै तराजुमा जोख्नु पर्यो।
ठ्याक्कै। तर यो दुवै कुरा तब मात्र सम्भव हुन्छ जब तेस्रो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भ बलियो हुन्छ।
तेस्रो स्तम्भ के हो त?
त्यो हो बलियो जवाफदेहिता।
एकाउन्टेबिलिटी।
एकदम। यदि राज्यको कुनै निकायले नागरिकलाई गलत अनुमति दिन्छ र पछि घर भत्काउन आउँछ भने नि, त्यो भत्काउने निर्णय गर्ने अधिकारी मात्र होइन, सुरुमा गलत अनुमति दिने अधिकारी पनि कानूनको कठघरामा उभिनुपर्छ।
गल्ती गर्नेले सजाय पाउनुपर्छ।
गल्ती गर्ने राज्य संयन्त्रका व्यक्तिहरूले व्यक्तिगत रूपमा त्यसको मूल्य चुकाउनुपर्छ क्या। जवाफदेहिता बिनाको अधिकार भनेको तानाशाही हो।
एकदम सही।
जहाँ कानूनले अन्यायलाई जोगाउँछ त्यहाँ न्याय जिउँदो हुँदैन भन्ने कुरालाई मनन गर्दै नि, न्यायलाई जिउँदो राख्न यी तीन कुरा अपरिहार्य छन्।
यो एकदमै तार्किक र आवश्यक समाधान हो र आजको यो गहिरो अध्ययन हाम्रो लागि किन यति धेरै महत्त्वपूर्ण छ भने नि,
किन महत्त्वपूर्ण छ?
यो केवल किताबका पानामा सीमित दर्शनको कुरा मात्रै होइन क्या, यो त हाम्रो दैनिक जीवनको भोगाई हो।
हो नि, एकदमै।
यसले हामीले सडक किनारमा गर्ने सानो व्यापारदेखि हामीले जीवनभरको पसिना बगाएर बनाउने घरको छानासम्मको सुरक्षाको ग्यारेन्टीमाथि प्रश्न उठाएको छ।
सही भन्नुभयो।
यसले हामीलाई सचेत गराएको छ कि आँखा चिम्लिएर सिस्टमले मेरो रक्षा गर्छ भनेर बस्नु एकदमै घातक हुन सक्छ। नागरिक आफै सचेत नभएसम्म यो प्रणालीले आफै सुध्रिने बाटो रोज्दैन।
त्यसमा कुनै शङ्का छैन। हामीले आफू वरिपरि भइरहेका घटनाहरूलाई केवल एउटा साधारण समाचारको रूपमा मात्र हेर्न भएन।
अनि कसरी हेर्ने त?
त्यसको पछाडि लुकिएको शक्तिको खेल, वर्गीय स्वार्थ र कानूनी संरचनाको यो दोहोरो चरित्रलाई चिन्न सक्नुपर्छ क्या। आलोचनात्मक चेत र निरन्तरको प्रश्न नै यो प्रणालीगत शोषण विरुद्धको पहिलो र सबैभन्दा धारिलो हतियार हो।
प्रश्न गर्न छोड्नु भएन।
एकदम। जबसम्म नागरिकले प्रश्न गर्न छोड्दैनन् नि, तबसम्म यो प्रणालीलाई जवाफदेही बन्न दबाब परिरहन्छ।
त्यसो भए यो सबै कुरालाई समेट्दै अन्त्यमा एउटा गहिरो विचारमा जाउँ है त।
हुन्छ नि।
हामीले सुरुमा एउटा चित्रको कुरा गरेका थियौँ, एकातिर मुस्कुराइरहेको अनुहार र अर्कोतिर नियमका डोरीले बाँधिएर रोइरहेको नागरिक, अनि बीचमा एकतर्फी ढल्किएको न्यायको तराजु। आजको यो सम्पूर्ण छलफलपछि हामी सबैले आफूलाई एउटा कठोर प्रश्न सोध्न जरुरी छ।
कस्तो प्रश्न?
हामी साँच्चीकै कानूनको संरक्षणमा बाँचिरहेका छौँ कि कानूनको डरमा?
यो त एकदमै गहिरो प्रश्न हो।
अनि यदि यो न्याय दिने भनिएको प्रणाली नै शक्ति र पहुँचलाई जोगाउन डिजाइन गरिएको कानूनी चुडेल हो भने नि, एउटा साधारण नागरिकले यो सिस्टमको कोडलाई कसरी ह्याक गर्ने वा बदल्ने? के त्यो ढल्किएको तराजुलाई फेरि सन्तुलनमा ल्याउने ताकत एउटा एक्लो नागरिकको हातमा छ, वा यसको लागि सम्पूर्ण समाजले नै विद्रोहको नयाँ परिभाषा खोज्नुपर्नेछ?
यो साँच्ची नै चिन्तन गर्नुपर्ने गहिरो विषय हो। तराजु आफै कहिल्यै सन्तुलनमा आउँदैन हेर्नुहोस्। त्यसलाई सन्तुलनमा ल्याउन शक्तिहीनहरूले एकातिर जम्मा भएर तौल थप्ने साहस गर्नै पर्छ। कानूनको यो भूलभुलैयाबाट निस्कने बाटो त्यति सहज पक्कै छैन।
हो, त्यो ढल्किएको तराजु र त्यसमा बाँधिएका नियमका डोरीहरू, सायद ती डोरीहरूलाई पर्खेर बस्ने होइन, काट्ने समय अब आइसकेको छ।
एकदमै सही।
यो गम्भीर विचार र प्रश्नका साथ आजको यो गहिरो अध्ययनलाई हामी यहीँ बिट मार्छौं। सोच्दै गर्नुहोला है।